ज्यादो दारो ने। हामीहरू कतिजना छौँ? 23 जना होइन? ओके ओके। हामीहरू हिजो के गर्दै थियौँ? खान्जी होला है। खान्जीको कहाँसम्म पुग्यो भन्नुहोस् त?
हरू सकियो।
अनि पछाडिबाट हामीले खान्जी पनि धेरै सिद्धायौँ कि क्या हो? हामीहरूले खान्जीको ओके बुक होइन त। मेबी हामीहरूले बारहरू त्योहरू सिद्धाएर एकपटक रिभिजन गर्ने भन्ने खालको कुराहरू थियो होला है। रिभिजन गर्दा गर्दै हामी बेठामा उयो उसको खान्जीहरू आइपुगेर के अरे बारहरूको खान्जी आएर यतिकै नै छोडेको थियौँ होला हामीले सायद, हो।
हो सेन्सेई।
पर्खनुहोस् है, म त्यसमा जान्छु। यो चाहिँ जेएलपिटी अथवा न्याटमा आउने खालको क्वेसन हो है, यस्तै गरेर आउँछ होइन। हामीले सायद 2 नम्बरसम्म सिद्धायौँ होला, 3 नम्बरको पनि सजिलो छ। ओके, 3 नम्बरबाट नै गरौँ। पढ्नुहोस् त, 3 नम्बरको पढ्नुहोस्, सबजनाले पढ्दा हुन्छ। यो अस्ति अलमोस्टले बिगार्नु भएको थियो, यो फेरि पढ्नुहोस् त एकपटक।
बासुसिया बासु
ए
बासुसियानो ओखाने कोन्स्योनो दोयो।
अरूहरूले पनि पढ्नुहोस् यो।
दोयो बिमादे नि
बासु अनि के हो त्यो?
सु।
बासु
बासु सानो।
चुवा हो कि चिया?
बासु चु।
बासुचु हो। बासुचुवानो ओखाने।
ओखाने वा
बासु सानो।
यो माथिबाट तलपट्टि भएको सी होइन, चु हो।
ओके।
बासु चुवा भनेको बसपुर भनेर भनेको थिएँ मैले।
बासु चुवा।
दोयोबी मादे नि हराते।
हाराते कुदासाई।
बासु चुवा नो, यो के हो यो?
ओखाने।
ओखाने है। कोन्स्यु भनेको के हो?
कोन्स्यु भनेको यो हप्ता।
यो हप्ता। ओके, कोन्स्यु नो यो के हो यो? दोयोबी।
दोयोबी।
मादेनी है। मादे भनेको के भनेर पढ्नु भएको थियो? मादे।
सम्म।
सम्म।
मादेनी भन्यो भने सम्ममा। ओके, सम्ममा अथवा यो भित्र भन्न खोजेको है मादेनी। हाराते कुदासाई है। हाराइमास भनेको के हो? हाराइमास।
हाराइमास
भनेको हाराइमास भनेको दिनु होइन, हाराइमास भनेको तिर्नु।
तिर्नु, पे गर्नु होइन सर?
पे गर्नु, पे गर्नु है। हाराइमास भनेको पे गर्नु, तिर्नु।
पे।
ओके, ओ खाने भयो 5 नम्बरको खान्जी, 6 नम्बरको खान्जी दोयोबी भयो। 4 को पढ्नुहोस् त।
खावानो।
खावानो।
सोबानी।
सोबानी ओ
सोबानी।
साकुरानो।
साकुरानो।
आरिमासिता।
कसले यसलाई होन भनेर पढ्यो यहाँ?
कि गा आरिमासिता।
हो, कसले होन भनेर पढ्यो है?
मैले तलको लाइन देखेर होन जस्तो लाग्यो, कि रहेछ।
किगा आरिमासिता।
है, खावानो सोबानी ओ कि गारिमास ओ कि साकुरानो कि गारिमास भनेको के हो?
रिभरको के हो?
सोबा भनेको के हो? सोबा।
शोभा भनेको बिच होइन सेन्सेई?
नुडल होइन?
ए, कहाँ बिच हुन्छ?
छेउमा।
सो।
छेउमा।
शोभा।
सोबा, सोबा भनेको सँगै भनेको है।
खोलाको सँगै ओकी ठुलो साकुराको
साकुरानो
ठुलो साकुरा साकुराको रुख
रुख छ।
किगा आरिमासिता।
छ। खोलाको किनारमा साकुराको ठुलो साकुराको रुख छ।
खोलासँगै भएको ठुलो साकुराको बुटमा बुट छ भनेको।
साइडमा भने होला सेन्से।
यो आरिमासिता थियो।
सोबा भनेको सँगै सँगै, नेक्स्ट टु भनेको है, किनारमा भनेको जस्तै हो है। सोबा खावा नो सोबा नि ओ कि साकुरा नो कि गारिमास है।
हो।
ओ कि भनेको ठुलो, साकुरा नो कि भनेको चेरीको ट्री है, त्यो भनेको पैयुको रुख है।
ओ,
के हो भनेको रहेछ?
हजुर, अलङ साइड अनिखेर अर्को बिसाइड भनेको जस्तै हो है। बिसाइड त अलिक नहुनु पर्ने हो है, सँगै भनेको है शोभा भनेको।
सो भनेको छेउमा भने होला होइन सेन्सेई?
त्यस्तै गरेर बुझ्दामा पनि हुन्छ है। जस्तै कि यहाँनिर हेर्नुहोस् है, सजिलो भनेको यही नै हुन्छ। यहाँ खावाको खान्जी भयो, यो नो भयो नि होइन, यो नोको शोभामा खावा छ भनेर बुझे पनि भयो। ओके, त्यसैको छेउमा भनेको जस्तो हो कि। ओके, आरिमास भनेको के हो?
छ।
छ भने।
आरिमासिता थियो।
यो चाहिँ नन लिभिङलाई प्रयोग हुन्छ आरिमास है। अर्को 5 नम्बरको हेर्नुहोस् त।
पेत्तोबोतोरु नो मिजु हानबुन
पेत्तो।
बेत्तो।
नोमिमासिता।
बेत्तो होन हो सो यो।
यो बे हो कि पे हो?
ए पे।
पेत्तो, पेत्तो।
पेत्तो।
पेत्तो बोतो।
पेट एनिमल भने होला।
पेटको बोतल।
ए ठिक छ।
पेत्तो बोतोरु।
त्यस्तै गरेर पढ्नु भयो भने म पनि तपाईँहरूसँगै क्लास लिन्छु पेटको नाम भनेर।
मिजु भनेको हानबुन।
पेत्तो बोतोरु।
पेत्तो बोतोरु भनेको पेट बोटल्स भनेको पानी खाने बोतलहरू हुन्छ नि, हो
पेट बोटल्स।
पेत्तो।
त्यसलाई पेत्तो बोतोरु भन्छ।
मिजु हो।
मिजु हो।
मिजु हो।
मिजु ओ।
पेत्तो बोतोरु नो मिजु ओ हानबुन।
नमिमास।
हानबुन नोमिमासिता।
हानबुन नोमिमासिता।
है, पेत्तो बोतोरु नो मिजु ओ हानबुन नोमिमासिता भनेको पेट बोतलको पानी आधा पिए भनेको है। यो पेट्टो मात्र भन्यो भने अघि न कसले भन्दै थियो त्यहाँ पेट एनिमल्सलाई पनि प्रयोग हुन्छ, तर पेत्तो बोतोरु भनेको पेट बोतल भनेको आफ्नो बोतल भनेको है। पेत्तो बोतोरु न मिजु हानबुन नोमिमासिता है, पेट बोतलको पानी चाहिँ आधा पिए। हानबुन भनेको आधा भाग भनेको है, आधा भनेको है, हानबुन हाफ भनेको। अर्को 6 को पढ्नुहोस् त।
बिरुनो।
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 यसलाई के पो भन्छ? उए।
तोची हो क्या?
चुची।
तोची।
कसले पढ्यो फेरि चुची?
उए के भन्छ? उए खारा।
उए खारा किरेना।
किरेना।
गेचुगा किरेना गेचुगा।
बिरुनो उए खारा किरेना गेचुगा किरेना चुकी।
किरेना।
ए पढ्नु ओर्नु भएन छ है। बिरुनो उए खारा किरेना चुकीगा मिएमास्ता।
चुकीगा मिएमासिता।
चन्द्रमालाई के भन्छ भनेको थिएँ?
चुकी।
चुकी।
चुकी है। महिना देखिन्छ त बिल्डिङको माथिबाट?
किरेना गेचुगा।
है, बिरु न उएकारा किरैना चुकीका मिएमास्ता देखियो भनेको है।
मिए मासिता।
मिमास भनेको है,
बिल्डिङको माथिबाट।
है देखियो भनेको यहाँनिर छ है।
मिमासिता।
यो बिरु र यो बिरु दुइटै भनेको बिरु नै हो है। यहाँ सेन्टेन्समा भएको बिरु हो, तर यो ड्यास भएको बिरु भनेको बियर हो नि फेरि।
बियर। है।
है, बियर भनेको है पिउने बियर।
सेन्सेई बुझिएन के भन्नुभएको, आवाज काटेर आयो। बिरु भनेको के भन्नुभएको?
बिल्डिङ।
बिरु भनेको एउटा बिरु भनेको बियर हो, अर्को बिरु भनेको बिल्डिङ।
हाई सेन्सेई, आरिगातो गोजाइमासु सेन्सेई।
है, ड्यास भएकोले बियर बुझाउँछ, ड्यास नभएकोले बिल्डिङ बुझाउँछ है। है, प्रोनाउन्सिएसनमा फरक पर्छ है, बिरु अनि बिरु है। यो ड्यास भएको ठाउँमा लामो प्रोनाउन्स गर्ने भनेर बुझ्नुपर्छ है। बिरु बिरु, ओके, यसलाई चाहिँ बी भनेर प्रोनाउन्स गरिन्छ अनि रु अर्को बिरु। ओके, 7 नम्बरको पढ्नुहोस् त।
यामा खुदासाई के के हो यो?
यामादा सान देश ने दौजु।
यामा खुदासाई देश।
यामादा होइन, यामासिता।
यामादा।
यामा।
यामादा।
के भन्नु?
यामासिता। त्यो सिताको खान्जी होइन त, ताको खान्जी हो त त्यो यामादा
यामासिता सान।
यो सँगै आयो भने खुदासाई।
बन्नलाई। अनि यहाँ पछाडि
यामा।
होइन, यामा खुदास।
त सान आएको छ नि, नाम आएको छ नि त।
दोजो।
ए।
यामादा सिता।
यामा।
साई पनि होइन त्यो, साई हो त यो, न पो हो त, सान
यामासिता।
सान।
हो।
होइन होइन।
यामासिता सान देश ने।
यामासिता सान देशने
यामासिता
दोजो।
दोजो।
यामासिता सान देश ने भनेको छ है।
दोजो नकाए।
यामासिता सान देश ने भनेको के हो?
ओ।
दोजो।
ए यामासिताजी हुनुहुन्छ नि है भनेको है। दोजो नाखाए, प्लिज भित्रै आउनुहोस् भनेको है। दोजो नाखाए
नाका।
है, प्लिज भित्रतिर आउनुहोस् भनेको है। नाखाए भनेको भित्रतिर।
त्यसलाई यामादा सान पनि पढ्न मिल्दैन रहेछ सेन्से।
के सान?
मलाई त अर्को राइसको फिल्ड के के हुन्छ है यामादामा त?
ताको खान्जी त यस्तो हुन्छ, यो चारतिरबाट यस्तो बोर्डर भएर यहाँ बिचमा काटेको वाला, यसलाई हो ता
चारपट्टि।
यामासिता सान।
पढ्ने, यसलाई हो यामादा पढ्ने। यामाको खान्जी र यो ताको खान्जी आयो भने बल्ल यामादा हुन्छ। यो खान्जी हो यामादाको, यसलाई यामादा भनेर पढ्नुहोस्।
हाई सेन्से।
ल यहाँ हरायो त, मिमीहरू पायो। ओके, यो पढ्नुहोस् त 1 नम्बरको कुन चाहिँ खान्जी हुन्छ? आनो किन सीता दे यासुमी?
सेन्स। सीता 2 को।
आनो भनेको त।
ए, यो 3 को सीता भन्ने सीता।
1 र 3 हुन्छ क्या सेन्से है अप्सन?
किन वानको।
वानको।
2 को 3।
वानको वान नै हुन्छ होला।
1 को चाहिँ
1 को 1, 2 को 3।
टूको सीता।
1 को 1, 2 को 3।
ए, 2 को कुन हुन्छ?
3 सेन्से।
3।
तेस्रो।
अझै।
सीताको खान्जी। 1 को 2 को अप्सनमा के को खान्जी हो त्यो?
सीता भनेको तल।
तल।
होमको खान्जी हो त्यो। ए, 2 नम्बरको होमको खान्जी हो। 3 नम्बरको
तपाईँको भोइस काटिएर सुनिरहेछ त सर।
खान्जी हो। ए, दुईको
सरको आवाजै काटेर।
हजुरको आवाज राम्रोसँग सुनिरहेको छैन, काटिरहेको छ।
मेरोमा त त्यस्तो नहुनु पर्ने हो, इन्टरनेट अनस्टेबल पनि भनेको छैन।
आज खै क्लियर नै छैन तपाईँको भोइस।
सायद हाम्रो सन भएर होला।
धेरैजना एकैचोटि बोलेर होला सर नसुनेको।
तपाईँको माइक अफ गरेछ।
हाम्रो माइक अन हुँदाखेरि सेन्सेको साउन्ड डिस्टर्ब हुन्छ कि।
मेबी हुनसक्छ है। तपाईँहरू सबैजना एकपटक म्युट गर्नुहोस् त। ओके, सम्भवतः म यो भोलितिर मेबी भोलि आयो भने भोलि, नत्र भने पर्सि इन्टरनेट नै चेन्ज गर्छु होइन। ओके, यो 1 नम्बरको उयोको खान्जी भयो, 2 को 1 को उयोको खान्जी भयो, 2 को 2 को नाकाको खान्जी भयो, 2 को 3 को सीताको खान्जी भयो, 2 को 4 को तोचीको खान्जी भयो है, तोची। ओके, 2 नम्बरको पढ्नुहोस् त, बासुनो। बासुनो भनेको बसको। पढ्नुहोस् पढ्नुहोस्।
बासुनो मादोखारा
मातोखारा।
मातो।
सान्गा हानबुन मिएमासिता।
フミエマシタ。
बासुनो मादोखारा।
है, यहाँनिर भएको मादो, मादो भनेको के हो?
फुजिसान।
मादो।
मादोखारा।
झ्यालबाट भनेको सेन्से।
हो, मादो भनेको झ्याल है, मादो भनेको झ्याल। ढोकालाई के भन्छ? ढोकालाई
दोआ।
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 दोआ है, मादो भनेको झ्याल। अनि अर्को एउटा कुरा पनि हुन्छ है, त्यो ट्रेनहरूमा चाहिँ धेरै आउँछ है, ट्रेनहरूमा धेरै आउँछ। अर्को एउटा कुरा पनि छ है, टोबिरा। यो वर्ड नोट गर्नुहोस् त, टोबिरा।
तोबिरा।
टोबिरा भनेको कस्तो खालको भनेदेखि दुई साइडबाट खोल्ने खालको ढोकाहरू हुन्छ नि, त्यसलाई तोबिरा भन्छ।
दुवै साइडबाट खोल्न मिल्ने?
तपाईँलाई अब मैले कसरी बुझाउँ? तोबिरा भनेको ढोका नै
स्लाइडिङ खालको हुन्छ?
स्लाइडिङ।
त्यो स्लाइड गर्ने होला हुन्छ त्यस्तो?
हो हो है, तोबिरा भनेको जेनेरली ढोका नै भनेर बुझ्छ है, तोबिरा भनेको डोर नै भनेर लेख्नुहोस् न। है, तोबिरा। है, ट्रेनहरूमा यो वर्ड एकदम धेरै सुनिन्छ है। भयो?
हजुर।
हानबुन आधा भाग है, हानबुन मिएमासिता आधा भाग देखे हो है। मिएमासिता भनेको देखि, हेर्नु होइन नि, हेर्नुलाई मिमास भन्छ, मिएमास भनेको देखिनु।
देखेँ।
त्यो हानको चाहिँ कुन खान्जी हो सेन्से?
बर्बाद भयो है। फुजिसान भनेको फुजियामा हो के, फुजीको र यामाको भएको
फुजियामा।
फुजियामा भयो 3, 4 को चाहिँ 2 हो कि 4?
फुजिसान।
हाफुन भनेपछि
4 नम्बरको।
ए 4।
खान्जी। है, यो 1 नम्बर र 2 नम्बरको खान्जी त हानको खान्जी नै होइन, 3 नम्बरको खान्जी हानको खान्जी हो, तर यो फुनको खान्जी होइन।
4 को 4 हो त्यसो भए।
त्यो वुमेनको खान्जी हो।
वुमेनको नि खान्जी होइन त्यो।
होइन, वुमेन खान्जी जस्तो।
वुमेनको खान्जी त यस्तो हुन्छ।
पुन।
ओके भयो।
है।
अर्को 3 नम्बरको पढ्नुहोस् त।
पातिवा
पातिवा योखा।
सिगाचु सिगाचु योखा
पातिवा सिगाचु
खायो विदेश।
योका योखा यो विदेश।
पाती वा है सिगाचु योखा खायो विदेश।
सिगाचु खायो।
सिगाचु योखा भनेको कुन हो?
अप्रिलको 4।
सिगाचु भनेपछि सिगाचु योखा 3 को 5 को 3।
अप्रिलको भनेको 4।
होइन, सिगाचु भनेपछि त
सिगाचु भनेको 3 5 को 3 हो।
सिगाचु भनेपछि 3 हो मार्च।
हो। सिगाचु भनेको एप्रिल हो है।
एप्रिल हो।
ए ल।
एप्रिल हो।
इचिगाचु, निगाचु, साङ्गाचु अनि सिगाचु।
ए सान योन योन।
ए
इचिगाचु, निगाचु, साङ्गाचु, सिगाचु, गोगाचु, रोकुगाचु, नानागाचु।
नानागाचु चाहिँ याद।
सिचिगाचु हो। सिचिगाचु भनेको भएदेखिबाट 3 नम्बरको हुन्थ्यो, तर यहाँनिर सिगाचु छ है। अनि अर्को एउटा कुरा पनि विचार गर्नुहोस् है, यो योखा होइन यौखा हो।
यौखा भनेपछि त 8 हो।
यौखा
भनेको भएदेखिबाट 4 तारिक हो है, यौखा भनेको 8 तारिक हो।
यौखा भनेको त 8 तारिक।
8 तारिक हो यौखा।
2 नम्बरको हुनु पर्यो।
है, चुइताची, फुचका, मिक्का, योखा भनेको चाहिँ 4 हो, यौखा भनेको 8 हो।
यौखा भनेको 8।
सिगाचु यौखा।
तपाईँहरूलाई इन्टरभ्यूमा पनि दुःख दिन्छ है। इन्टरभ्यूको लागि फोन गरेको बेलामा अथवा कुराकानीहरू गर्ने बेलामा योखा र यौखाले झुक्क्याउँछ नि, विचार गर्नुहोस् है। योखा भनेको 4 हो, यौखा भनेको 8 हो। अनि सिगाचु भनेको एप्रिल हो, सिचिगाचु भनेको
जुलाई।
4 नम्बरको पढ्नुहोस् त।
कोनो रिङ्गोवा मिक्का
मित्सुदे
मित्सुदे
योन
ह्याकु एन देश। कोनो रिङ्गोवा मित्सुदे योन ह्याकु एन
योन ह्याकु एन देश।
तिनटालाई 400 पर्यो।
मित्सु भनेपछि 3
साङबान होइन।
3 भयो।
तिनटा एप्पललाई 400 पर्छ।
योन ह्याकु भनेको
योन ह्याकु भनेको 400। तिनटा स्याउलाई 400 पर्यो।
योन ह्याकु भनेको 1 ए होइन 3।
400।
ला कस्तो ह्याकुको 1 नै हो त्यसो।
रिङ्गो भनेको के हो?
एप्पल।
एप्पल।
रिङ्गो वा मित्सु दे योन ह्याकु एन देश है, स्याउ तिनवटाको कति हो? 400 हो।
400।
सबभन्दा पहिला मिच्चु है, सानमाचु लागे पछाडि मिच्चु हुन्छ है। अब यो मिच्चु र मुच्चुले पनि झुकाउँछ है। मुच्चु भन्यो भने चाहिँ 8वटा हुन्छ है, मिच्चु भन्यो भने 3वटा हुन्छ। 4वटालाई के भन्छ? याच्चु।
याच्चु।
है, 6वटालाई के भन्छ?
रोक।
मुच्चु।
मुच्चु या।
हितोचु फुताचु।
मुच्चु भनेको 6वटा हो कि 8वटा हो सेन्से?
याच्चु भनेको चाहिँ 8वटा।
याच्चु भनेको 8वटा, मुच्चु भनेको 6वटा हो नि है।
मुच्चु भनेको 6वटा हो।
मुच्चु 6।
है, योन कान्जी, सयको कान्जी अनि एनको कान्जी।
1।
योन ह्याकु 400
भयो है। अर्को 5 को हेर्नुहोस् त।
कोनो
खावा
मिजुगा चुमेताई देसकारा
मिजुगा मेताई
ओयोगु देकिमासेन।
ओयो
ओयोगु
कोतोगा देकिमासेन।
कोतोगा। कस्तो गाह्रो हो क्या।
देकिमासेन।
कोनो खावा मिजुगा चुमेताई देसकारा ओयोगु तोगा देकिमासेन।
खावा मिजुगा
जुगा मेताई देसकारा ओयो गोको
चिसो भएको कारणले स्विमिङ गरेन, चिसो पानी भएकाले स्विमिङ नगरेको होला।
यो नदीको पानी चिसो भएकोले स्विमिङ गर्न गाह्रो भयो, गाह्रो हुन्छ भनेको होला।
冷たいですから
गरेन।
यो खोला चाहिँ पानी चिसो भएकोले ओयोगु कोतोगा देखिमासेन, पौडी खेल्न सकिँदैन।
पौडी हो।
ओयोगु कोतोगा देखिमासेन, पौडी खेल्न सकिँदैन। है, कोनो सुप वा आचुई देश खारा नोमु कोतोगा देखिमासेन, यो सुप तातो भएकोले पिउन सकिँदैन। सोतो वा सामुई देश खारा देखाकेरु कोतोगा देखिमासेन, बाहिर जाडो भएकोले निस्कन सकिँदैन। यस्तो गरेर प्रयोग गरिन्छ। डट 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 कोतोगा देखिमासेन, यस्तो गर्न सकिँदैन। है, यसको अगाडिपट्टि डिक्सनेरी फर्म प्रयोग गरेर कोतोगा देखिमासेन, यस्तो गर्न सकिँदैन। है, देश कारा भएकोले अगाडिपट्टि रिजन दिएको छ है, यस्तो भएकोले यस्तो गर्न सकिँदैन। खावा, खावा भनेको खोला, 2 नम्बर।
मिरा 2 नम्बरको।
10को मिजु भनेको 2, यो 4।
4 नम्बर।
4 नम्बरको। मिजुगा चुमेताई देसु कारा ओयोगु कोतोगा देखिमासेन।
यो भनेको एटमोस्फियरमा एटमोस्फियरहरू मेन्सन गर्ने बेलामा प्रयोग हुँदैन है, वेदरहरू भन्ने बेलामा प्रयोग हुँदैन नि फेरि है। वेदर भन्ने बेलामा सामुई हुन्छ, अब्जेक्टहरूलाई चाहिँ चुमेताई हुन्छ है। न्यानो अथवा गर्मी भन्ने बेलामा आचुई है, आताताखाई।
सुमिमासेन सेन्से।
प्लिज भन्नु न।
2 नम्बरमा त्यो मिजु जस्तै छ नि, एउटा माथि डट मात्रै थपिएको छ नि, त्यसलाई के भन्छ? 10को
यो मेबी सम होइन, यो यहीको खान्जी पर्छ होइन, लेख्नै पर्छ यसलाई त मैले, म यो हेरिदिन्छु ल। खान्जी यस्तो चाहिँ छ होइन, अर्को पढ्दै गर्नुहोस् त, म हेरिदिन्छु त्यसलाई।
इमोतो वा निसेन कुमारे मास्ता।
वातासी योरी यात्सु सिता देसु।
इमोतो भनेको,
इमोतो वा
इमोतो भनेको के हो? बहिनी।
बहिनी।
बहिनी चाहिँ
बहिनी।
निसेन
निसेनेन भनेको
निसेन निसेन 2000।
2000 भनेर।
2000।
2001।
निसेन भनेको
निसेनेन 2002।
2000 मा जन्मेको भनेको।
2000 इयर।
2000 मात्र भयो।
2002 चाहिँ 2002 भयो होइन?
2000 सालमा उमारेमासिता भनेको जन्मदिन।
वातासी योरी यात्सु
उमारेमास्ता।
उमारेमासिता।
देसु।
वातासी योरी
आतासी योरी
सिता देसु।
यात्सु सिता देसु।
कोरी।
कोरी भनेको आइस होइन?
ए, त्यो खान्जी कोरीको खान्जी है, कोरी भनेको आइस है।
आइस। अरिगातो गोजाइमासु।
आइसको माथि एउटा तेन लाउँदो रहेछ नि। ए, मिजुको।
पानीको माथिपट्टि एउटा तेन है। ओके, पढ्नुहोस् त। इमौतो वा निसेन
निसेनेन नि उमारेमासिता। वातासी योरी चु सिता देसु।
यात्सु सिता देसु। त्यो भनेको के हो?
बहिनी।
यात्सु 4 वर्षले यात्सु भनेपछि 8।
2000।
बहिनी 2000 इयरमा जन्मेको।
मभन्दा
8 वर्षले कान्छी
निसेन नेन नि उमारेमासिता भनेको 2000 मा जन्मिएको। वातासी योरी यात्सु सिता देसु, म भन्दा 8 वर्ष सानो छ।
यात्सु 1 नम्बरको हुन्छ होइन? 12को 1 नम्बर।
है।
निसेन नेन भनेपछि 2।
को पनि
3 नम्बरको हुन्छ, 3 नम्बरको।
भनेको
3 नम्बरको र 1 नम्बरको।
यो भनेको चाहिँ ची लेखेको है, यो ची हिरागानाको ची हो त्यो। ओके, सेनको खान्जी भनेको यो हो, 3 नम्बरको नि सेन नेन। यात्सु भनेको हजुर।
1 नम्बरको हुन्छ।
1।
है, यात्सु भयो यो। प्लिज भन्नु न।
वातासी योरी भनेको म भन्दा भन्नुभयो।
म भन्दा हो, म भन्दा। योरी भनेको भन्दा, कम्पेयर गर्ने बेलामा प्रयोग हुन्छ है योरी। है, वातासी वा रिङ्गो योरी मिकान गा सुकी देश, मलाई स्याउ भन्दा सुन्तला मनपर्छ। ओके, रामसान योरी श्यामसान वा ज्यौजु देश, रामजी भन्दा श्यामजी जान्ने हुनुहुन्छ। योरी भनेको भन्दा, कम्पेयर गर्ने बेलामा प्रयोग हुन्छ योरी। ओके, दुईवटा वस्तुहरू बिचमा कम्पेयर गर्ने बेलामा योरी, योरी भनेको भन्दा भयो।
ओकिनो
वा इचिमान
इची इचिमान
इचिमान एन
वा एन
ची
माने
सेन एन देश।
इसाइनो वा सेन एन देश।
ओकिनो इचिमान एन।
इचिमान एन।
चिसाई
1000 भयो न।
सेन एन देश।
10,000 भयो इचिमान।
इचिमान एन भनेको
3 नम्बरको।
ओकिनावा।
सेन एन भनेको 1000 एन।
ओकिनावा चाहिँ
कसले ओकिनावा पढे यहाँ?
ओकिनो।
ठुलोलाई 10,000, सानोलाई 1000।
ओकिनो।
इचिमान भनेको 3 भयो। सेन एन भनेको
ओकिनावा होइन है, ओकिनोवा, ओकिनोवा।
2।
ठुलोलाई 10,000 एन,
3 र 2 भयो।
ठुलोको चाहिँ ओकी भनेको ठुलो, नोवा चाहिँ ठुलोको चाहिँ 10,000 एन।
तिनको भयो र सेन चार नम्बरको। 3 र 4।
चिसाइ नोवा सानोको चाहिँ सेन एन देश 1000 एन हो।
चिसाइ सेन एन।
इचिमान एन
3
भनेको 3 नम्बरको र 4 नम्बरको होइन।
अनि 2
इसेन एन भनेको पनि 3 नम्बरको नै।
सेन एन 3 नम्बरको सेन।
ए सरी, इसेन एन भयो है यहाँ त, 3 मा त इसेन एन छ, 2 नम्बरको है।
मात्र हुन्छ।
सेन एन भने पछाडि 2 नम्बरको हुन्छ।
है।
ओके, ठिक छ, ठिक छ है, भयो है। ओकिनोवा भनेको ठुलो चाहिँ है, ओकिनो ओ भनेको पनि त्यस्तै हुन्छ है। जस्तै कि मानौ कि लुगा हेर्न भनेर गयो होइन, आफूलाई सानो भयो, ओकिनो हो मिसेते मिसेते कुदासाई है, ठुलो देखाउनुहोस्, यस्तो गरेर भन्ने बेलामा प्रयोग हुन्छ है। ओकिनो ओ ठुलो चाहिँ।
यो भन्दा भन्न पर्यो भने कोनो योरी भन्ने।
कोनो योरी भन्ने। ओके, खान्जी लेख्नुहोस् त, दुई तिनवटा खान्जीहरू कतिवटा भ्याइन्छ लेख्दै जाउँ। हितो, हितो भनेको मान्छे है, एउटा लाइन यस्तो बनाउने, अर्को लाइनले या बिचबाट अर्को खुट्टा बनाइदिने। ओके, यो खान्जी भयो हितो, हितो भनेको मान्छे।
खाता नि, खाता नि भन्छ नि मान्छेलाई।
खाता भनेको हितोको पोलाइट हो। मानको खान्जीको माथिपट्टि निस्किएको हुन्छ खाताको खान्जीमा है, झुकिएर मानको खान्जीमा माथिपट्टि निकालियो भने त्यो खान्जी खाताको हुन्छ, यस्तो हुन्छ खाता। ए पोलाइट अफ हितो हो है खाता भनेको।
खाता भनेको के हुँदो रहेछ? मानको खान्जीमा माथिपट्टि निस्किएको है, त्यसलाई खाता भनेर भनिन्छ है। ओके, लेख्नुहोस् त, हितो लेख्नुहोस्, हितोरी लेख्नुहोस्। कसले हल्ला गर्दै बसेको? ओके, लेख्नुहोस्, लेख्नुहोस्। हितो, हितोरी, सान्निन, निहोन्जिन है, यो सबै खान्जीहरू हामीलाई चाहिन्छ। ओके।
सेन्से, चाइल्डको के भन्नु?
चाइल्ड भनेको को है, को, कोदोमोको को मात्र हो यो। को भनेको चाइल्ड है, बच्चा भनेको है। यो खान्जी कोदोमोको खान्जी होइन कि यो खान्जी को को मात्र खान्जी हो, यो दोमोको होइन, को को मात्र हो। को भनेको बच्चा भन्ने बुझाउँछ है। मान्छेको बच्चालाई भने कोदोमो भन्छ होइन, अरूको बच्चाहरूलाई पनि, अरू जनावरहरूको बच्चालाई पनि को भन्न सक्छ। ए, कोदोमो भनेको बच्चा भयो होइन, अनि ज्यौसी भनेको फिमेल भयो, अनि यो भनेको ओयाको भनेको चाहिँदैन, अनि च्यौसी भनेको नि कन्डिसन भयो, यो पनि चाहिँदैन। यसको वर्ड मिनिङ मात्र लेखे पुग्छ ल, यो लास्टको दुईटाको। यो खान्जी लेख्नु पर्दैन, वर्ड मिनिङ मात्र लेखे पुग्छ।
च्यान भनेको चाहिँ के हो?
के भनेको?
च्यान भनेको?
च्यान भनेको नानी भनेको।
सेन्से, यो चाइल्डको को मात्र लेखे हुने हो?
को मात्र खान्जी हो त्यो।
ए।
कोदोमोको खान्जी होइन त्यो, को को मात्र खान्जी हो है। सान भनेर जी भनिन्छ नि हामीले ठुलो मान्छेहरूलाई, त्यस्तै गरेर सानोहरूलाई बाबु नानी, राम बाबु अनि सीता नानी भनेर भनिन्छ नि, त्यस्तै हो है। च्यान भनेको चाहिँ नानी हो है, कुन भनेको चाहिँ बाबु भनेको हो। बच्चाहरूलाई प्रयोग हुन्छ अनि साथी साथीमा पनि प्रयोग गरिन्छ। ओके, सिद्धाउनु भयो?
छैन सेन्से, लेख्दैछु।
सेन्से, यो प्यारेन्ट्समा चाहिँ ओया मात्रै भन्न पायो है?
ओया भनेको प्यारेन्ट्स हो है। ओया भनेको पनि प्यारेन्ट्स हो। अर्को पनि वर्ड छ रेउसिन है। प्यारेन्ट्सलाई अर्को एउटा वर्ड पनि छ है। है, रेउसिन भनेको प्यारेन्ट्स। रेउसिन एउटा भयो, अनि अर्को ओया पनि भन्न पाइन्छ है। भयो, सिद्ध्याउनु भयो?
सेन्से, दुईटा लेख्नु पर्दैन यो parents and child and condition भनेर?
होइन, त्यो वर्ड मिनिङ लेख्नुहोस् न, वर्ड मिनिङ लेख्नुहोस्।
ए।
है, यो कस्तो बेलामा आउँछ भने नि, यो ओयाको दोन भनेर भन्छ क्या जापानमा। यो खानेकुरा हुन्छ एक थरीको, होइन? ओयाको दोन भनेको कस्तो भन्ने अब, प्यारेन्ट्स र बच्चासँगै भएको भनेर त्यस्तो बनाएर उयो के अरे चिकन र अन्डा भएको एउटा खानेको परिकार छ कि है। ओयाको भनेको प्यारेन्ट एन्ड चाइल्ड भनेको है। च्यौसी भनेको कन्डिसन।
सेन्से, यो चाइल्ड वर्ड, यो इङ्ग्लिसबाट वर्ड मिनिङ लेखेको भन्दा यतापट्टिको यो लेख्नु पर्छ पर्दैन यो?
पर्दैन। कुन चाहिँ उयो?
हजुर, यो चाइल्डहरू लेखेको यतापट्टि अर्कै कस्तो शब्द छ नि, गोलो गोलो भएको।
ए, यो?
कोरियन हो त्यो।
यो आउँछ भन्ने लेख्नुहोस् न, यो कोरियन हो।
कोरियन हो।
कोरियन हो यो।
जाप्ने त लेख्न सकेको छैन। कोरियन।
यो कोरियन हो, मलाई जतिसम्म लाग्छ यो स्पेनिस हो।
हजुर सेन्से।
आयो भने लेख्नु न। एउटा कोरियन हो, अर्को स्पेनिस हो।
अरिनी याजा फुमोवा।
अरिनी यजा।
ल, तपाईँहरू पनि पढ्नुहोस्, म चाहिँ सक्दिनँ यो पढ्न, जाप्नै सकेको छैन।
बेला यजा फुमो छासिन छासिन छासिक।
33।
ओके, भयो। यो भन्दा बाहेक पर्दैन है। खान्जी लेख्नेको खान्जी लेख्ने, हिरागानामा लेख्ने, अनिखेर मिनिङ लेख्ने भइहाल्यो। खान्जी लेख्नु नपर्नेको हिरागानामा र मिनिङ लेख्ने।
Oh man. यस्तो यस्तो।
भयो, सिद्धियो?
हाई सेन्से।
सिधै हाई सेन्से।
ओके।
33 को निकाल्नु।
ओन्ना, ओन्नाको खान्जी अघि नै साथीले भन्दै हुनुहुन्थ्यो यहाँ अघि नै है। ओन्नाको खान्जी हो यो। पहिला यो बनाइन्छ, यो तलपट्टि काटिन्छ, अनि यो माथिपट्टिबाट। यो हो ओन्ना है। यसमा ओन्ना लेख्नुहोस्, ओन्ना नोको लेख्नुहोस्, अनि ज्योसेई भनेर मात्र लेखे हुन्छ, खान्जी लेख्नु पर्दैन अहिले। पछि यदि सेईको खान्जी पढ्यौँ भने त्यतिखेरै ज्योसेई भनेर लेखौँला। ओके, ओन्ना, ओन्ना नो हितो अनि ओन्ना नोको ज्योसेई। भयो, लेख्नु भयो?
एक मिनट सेन्से, लेख्दैछु म। नानो हितो ओम्यान ओना ओनानो त्यो गर्ल C U C C G
ज्योसेई तेन जी सानो यो लागेपछि ज्योसेई।
ए, भयो भयो।
सेन्से, यो दुईवटा वर्ड्स चाहिँ कस्तो कति कति बेला युज गर्ने त्यस्तो पनि हुन्छ कि जुन युज गरे नि हुन्छ?
यो दुईवटा वर्ड होइन नि त, यो ज्योसेई भनेको यो वर्ड हो, दुईवटा खान्जी मिलेर बनेको मात्र हो यो वर्ड चाहिँ।
होइन होइन, I mean माथि ओन्ना नो हितो पनि वुमन हो अनि यो जियोसेई पनि वुमन हो कि जुन
यो यो दुईटा मध्ये जुन प्रयोग गरे पनि हुन्छ।
ए।
ओन्ना नो हितो र जेउसेमा जुन प्रयोग गरे पनि हुन्छ। कसले हो त्यो? भयो है। ओके, अर्को पेज भोलि गरौँला, आज यति नै गरौँ होइन। यो खान्जीहरू याद गर्नुहोस् है। भोलि ओतोकोहरूको, हिमेको, कुचीको होइन, मिमीको, तेको, आशीको अनि चिखाराको। ओके, भोलि सिद्धाउँला ल, आजलाई यति नै गरौँ है।
सेन्से। सेन्से। सेन्से।
भन्नु भन्नु।
हजुरको फी केमा गर्ने, पेमेन्ट गर्ने?
ए, मलाई पे गर्ने होइन, तपाईँहरूलाई उयो बिल पे गर्ने अकाउन्ट नम्बरहरू दिएको छैन?
पहिला गरेको थियो, अङ्किता अधिकारीकोमा गरेको थियो। अनि
हो, त्यसमै गरिदिने हो, त्यसमा नै गरिदिने हो।
कति हो र?
यस्तो हो, 2000 पहिल्यै पे गरिसकेकोले पे गर्नु पर्दैन होइन, 2000 पे नगरेकोले चाहिँ 2000 पुर्याउने भन्ने कुरा हो। पहिला कति पे गर्नुभएको छ होइन?
हामीले 2000 पे गरिसकेको छौँ।
2000 पे गरेकोले 2000 पे गरेको बिल उहाँ उता पठाइदिनुहोस् न।
है, निरा म्यामलाई मैले पठाइदिएछु सर।
सेन्से।
हजुर।
मैले 4000 पे गरेको थिएँ, अब अघिल्लो महिना तिनवटा क्लास लिएको ऊ भयो कि, अनि फेरि 1000 एक्स्ट्रा बस्या हो कि जस्तो लागेको थियो, अनि के त्यही अहिले पहिलाको पे गरेकै भाउचर पठाइदिने हो?
त्यो एकपटक उतैपट्टि सोध्नु न है।
4000 त 1000 रजिस्ट्रेसनको अनि 3000 चाहिँ तिनवटा क्लासको के अरे।
ए, तपाईँहरूले पनि 4000 दिनुभएको हो?
पहिलो महिना 4000।
त्योभन्दा पछाडि सेकेन्ड मन्थको चाहिँ फेरि 1000 थप्नु पर्ने हो कि।
ए हस् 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 हस्।
ए, त्यो एकपटक निरामिससँग सम्पर्क गर्नुहोस् न। ओके है, मिनासान सायोनारा, जामाता स्थाने।
भोलि क्लास हो र?
सेन्से।